अहिले सन्दीप लामिछानेले सामान्य एउटा चाहिँ काम गरे भने थुनिदिइहाल्नुपर्ने, तर 143 रुपियाँ जग्गा खाने माधव नेपाललाई थुन्नु नपर्ने, 17,000 मार्ने प्रचण्डलाई थुन्नु नपर्ने। 51 सालदेखि चमत्कार गरेको नि प्रचण्डले, कति चमत्कार गरे, 17,000 चमत्कार गरे, सपुत नेपाली मारे, 34 अरब क्यान्टोनमेन्टमा चमत्कार गरे, कति ठुलो चमत्कार गरे एनसेलमा 72 अरब, ललिता निवासमा पनि यिनकै संलग्नता छ। यिनको चमत्कार के हो? सिक्किमको चमत्कार हो। यो देश समाप्तको क्रममा लाने प्रमुख मान्छे भनेको पुष्पकमल दाहाल, उसको चमत्कार भनेको कि फिजी कि सिक्किम
प्रचण्डले स्वयं भने म खान नपाएर चितवन झरेको मान्छे दुई दुई पटक प्रधानमन्त्री भएँ।
हो। अब यिनका नामको सम्पत्ति छानबिन गर्नु। यी नेता, यी पार्टी, यो संविधान, यो व्यवस्था, 12 बन्दे दिल्ली सम्झौता जम्मै असफल भयो। प्रकाश मान र शेरबहादुरलाई थुनेको थियो नि भ्रष्टाचार गरे भनेर, हामी त्यो छानबिन गर्छौँ। हामीले मेलम्चीको पनि प्रश्न उठाएका छौँ।
ए भनेपछि फेरि शेरबहादुर र प्रकाश मानलाई सुन्नु 165 वटामै
थुन्ने केन्द्रमा 165 उठ्छौँ, समानुपातिक 110 उठ्छौँ, टोटल क्षेत्रमा प्रदेशमा पनि उठ्छौँ।
कति कति जित्नुहुन्छ?
अर्को गाउँ गाउँमा माओवादीले कति लुटो, आयोग बनाएर कसको पैसा कति लुटिएको छ सूचना देऊ हामीहरूलाई, दरखास्त हाल। त्यो जम्मै पैसा प्रचण्डको सम्पत्ति लिलाम गरेर, यसका व्यापारीको सम्पत्ति लिलाम गरेर हामी जनता लुट्ने, जनता मार्ने, मैले मात्रै मुद्दा नगरेर अडाएको भए यो देश सिक्किम जमानामा भइसक्थ्यो, फिजी जमानामा भइसक्थ्यो। रविन्द्र मिश्रले यो देशका लागि के गरे? गिरिजाले महाकाली बेत्ता बोले यिनी। प्रचण्डले जति अहिले यिनका व्यापारी तपाईँको के अधिकारी के सुनाम सुमार्गी र अर्को एउटा काम गर्छौँ अजय सुमार्गी लगायत यी राजस्थानबाट लोटा लिएर आउने बाँडवारीले 20-40 वर्षमा यहाँ सबभन्दा अथाह धनी कसरी भए?
अजय सुमार्गी,
यी जम्मैलाई डोजर लाउनुपर्छ हो।
अझै भिआइपी र भिभिआइपीहरू त कति हुन् कति हुन्।
यसैलाई डोजर लाउन हामी भनेका छौँ। जसरी बालेनले डोजर लाए नि, यी यसलाई जुन यो तपाईँको 26,000 चाहन्छन् यी भिआइपी छन् नि, यी बेरोजगारलाई रोजगार, यी जम्मै खारेज गर्नुपर्छ। सबभन्दा समस्या यो संविधानमा छ। जसरी बालेनलाई काठमाडौँका गैर कानुनी संरचना यिनले डोजर लाए, यो डोजर संविधानमा लगाउनुपर्छ। उनीहरूले के हो भने कुरो मिलो, शारीरिक सम्बन्ध गरे के बिगारे, समस्या त कानुनमा छ। नेपाललाई यो अवस्था पार्नेमा प्रकाशमानको भूमिका छ।
15वटा प्रश्न त रविन्द्र मिश्रले सोधेका छन्।
सोधिसके, हामी पनि 20वटा सोधौँला। तिमीहरूले क्यान्टोनमेन्ट खाएको पनि छैन, तिमीहरूले 17,000 मारेको पनि छैन, तिमीहरूले सुतिया ठाउँमा टाउको काटेका पनि छैन। त्यस्तो पनि नेता हुन्छ? यहाँ नेता हुनलाई त अपराध गर्नुपर्छ।
भने त हिजो चोलेन्द्रले सबैजना एकै हुन् भनेर हरेक पार्टीले न्यायाधीशमा कोटा माग्छन् रे हरेक।
हो, देखियो नि यो व्यवस्थाको हो। अब भन्नुहोस् त, यो व्यवस्थाको नकाब उतारिदिए नि। हाम्रोमा 3 करोड जनसङ्ख्या होइन, 6 जना मन्त्री भए पुग्छ। हामीहरूले त अझ बढिराख्यौँ। यो देश 6 जनाले चलाउने देश हो।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नवनेपाल टिभी र नवनेपाल टिभीमा समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं नेपालको लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेउपाने। उहाँसँग समसामयिक विषयवस्तुमाथि नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँ पनि काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचन सङ्घीय तर्फबाट प्रत्यक्ष उम्मेद्वार बन्ने घोषणा गर्नु भइसकेको छ। नेपालको लागि नेपाली पार्टीको तर्फबाट तपाईँको एजेन्डाहरू चाहिँ के छन्?
अब हामी, म मात्रै उठ्ने होइन, हामी नेपालका लागि नेपाली, यसको चुनाव चिन्ह शङ्ख। यो शङ्ख चाहिँ कौरव र पाण्डवको युद्धमा, लडाइँमा कौरवले पाण्डवलाई अन्याय गरे, अनि त्यो धर्म र अधर्मको लडाइँ, यो सत्य र असत्यको लडाइँ, देश रहने र नलहनेको लडाइँ, देउता र राक्षसको लडाइँको रूपमा कृष्णले शङ्खनाद गरेर महाभारतको युद्ध जिते। हाम्रो नेपालका लागि नेपाली पार्टीको पनि निर्वाचन चिन्ह शङ्ख, त्यही शङ्खनाद गरेर हामी निर्वाचनमा जाँदैछौँ। हामीहरू देशभरिका टोटल निर्वाचन क्षेत्रमा हामीहरूले उम्मेदवार उठाएपछि हामी के भन्छौँ भने सबभन्दा समस्या यो संविधानमा छ। जसरी बालेनलाई काठमाडौँका गैर कानुनी संरचना यिनले डोजर लाए, यो डोजर संविधानमा लगाउनुपर्छ। डोजर लाउने भनेको हामी संविधान संशोधन गर्छौँ। संविधान संशोधन गर्नलाई हामीहरूलाई 2/3 चाहिन्छ। 2/3 हामी टोटल निर्वाचन क्षेत्रमा उठ्यौँ भने जनताले के भन्नुपर्छ भने यिनी हामीहरूको निर्वाचन चिन्ह शङ्खलाई मतदान दियो भने हामी संविधान संशोधन गर्छौँ। संविधान संशोधन के के गर्छौँ? धर्मनिरपेक्ष हटाउँछौँ, गणतन्त्र हटाउँछौँ, सङ्घीयता हटाउँछौँ र यो देशलाई छरितो सरकार बनाउँछौँ। छरितो सरकार भनेको अहिले 886 संसद छन्, त्यसको ठाउँमा 115 मात्रै राख्छौँ। अहिले 170 मन्त्री छन्, त्यसको ठाउँमा हामी 11 जना मात्रै मन्त्रीले यो देश चलाउँछौँ। अर्थात् प्रदेश खारिज गर्छौँ, केन्द्र र जिल्ला सिधै दुईटा सरकार, एउटा गाउँ सरकार, एउटा केन्द्र सरकार, प्रदेश जिल्ला, जिल्ला पनि खालि जिल्लाको समन्वयको लागि मात्रै, पुरा अधिकार होइन।
स्थानीय निकाय, केन्द्र र जिल्ला,
र अर्को हामी के गर्छौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ, टोटल पुरै मेलै लाएर। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको 10-12 वर्षको बजेट निकाल्छौँ। त्यो बजेट चाहिँ हामी गरिबी निवारणमा खर्च गर्छौँ। गरिबी अहिले 18 देखि 20% मान्छे गरिबीका रेखामुनि भएका जनता छन्। त्यो भ्रष्टाचार गरेको 10-12 वर्षको बजेट ती 20% भन्दा तलका गरिबी रेखामुनि भएका जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्यो भने जम्मै जनता धनी हुन्छन्। हरेक ती गरिबको एक एकवटा घर बनाउन सक्छौँ हामी। अर्को हामीहरूले भन्यौँ अहिलेसम्म जति काण्ड बजारमा चर्चामा आए, यो ललिता निवास काण्ड, ओम्नी काण्ड, क्यान्टनमेन्ट काण्ड, वाइट बडी काण्ड, 33 किलो सुन काण्ड, पशुपतिनाथमा चढाएको 9 किलो सुन काण्ड, सवारी काण्ड, कति काण्ड कति काण्ड, त्यो जम्मै एउटाको जनताको स्वतन्त्र आयोगबाट हामी छानबिन गर्छौँ।
जलहरी काण्ड,
त्यसको दोषीलाई हामी के गर्छौँ भने कठघरामा उभ्याउँछौँ, हामी यति मान्छेलाई थुन्छौँ। अर्को पनि हामीहरूले के भन्यौँ भने यो देशमा चाहिँ तपाईँको यो व्यतिथि जति छ नि, यो व्यतिथिलाई अन्त गर्नुपर्छ। र नेपालमा रोजगार चाहिँ तपाईँको नेपाली जनताले 80 लाख मान्छे बेरोजगार भएर विदेश गएका छन्, तिनीहरूलाई हामीले रोजगार दिनुपर्छ। युवा बेरोजगार भएको छ, यी जम्मै पार्टीका कार्यकर्ता ती बेरोजगार युवा कार्यकर्तालाई उद्योग बन्द गर्ने, जम्मै रोजगारी बन्द गर्ने अनि त्यो बेरोजगार कार्यकर्तालाई पार्टीले कार्यकर्ता बनाएर देश लुटेका छन्। हामी के भन्छौँ, रोजगार कसरी सिर्जना गर्छौँ त्यो पनि काम छ।
भनेपछि रोजगारको सिर्जना गर्नुहुन्छ नेपालमा
हामी हिन्दू र बुद्ध धर्म सापेक्ष राष्ट्र बनाएपछि संसारभरका 140 करोड हिन्दू छन्, तिनीहरूलाई हामी के आह्वान गर्छौँ भने नेपालमा पशुपति मन्दिर हेर्न आओस्, जानकी मन्दिर हेर्न आओस्, मुक्तिनाथ मन्दिर हेर्न आउनुहोस्, काली गण्डकीको चाहिँ शालिग्राम फर्ने नदी हेर्न आउनुहोस्, हाम्रो त मन्दिरै मन्दिरको सहर।
देश।
140 करोडमा एकजना, 100 जनामा एकजना ल्यायौँ भने 140 करोड, 1 करोड 40 लाख हिन्दू पर्यटक आउँछन्। अर्को संसारमा 50 लाख तपाईँको 50 करोड बुद्धिस्ट छन्, तिनीहरूको तीर्थ प्रमुख तीर्थस्थल लुम्बिनी हामीसित छ। 100 जनामा एकजना ल्यायौँ भने 50 लाख बुद्ध पर्यटक आउँछन् नेपालमा। अनि हामी ती बुद्धिस्टलाई के गर्छौँ, गौतम बुद्ध जन्मेको माटोको मूर्ति बनाउँछौँ। गरिबले $5 किनेर लान्छ, धनीले $500 किनेर लान्छ। 100 जनामा एकजना बुद्धिस्टलाई हामी लुम्बिनी ल्याउन सक्यौँ भने 50 लाख आउँछ। त्यसो गरियो भने अहिले जो विदेशमा रोजगार गर्न गएका नेपाली जनता छन् 80 लाख, ती जम्मैलाई हामी रोजगार दिन्छौँ।
यो चाहिँ तपाईँहरूको चुनावी एजेन्डा भयो नि त हो।
होइन, हामीहरूले गर्ने काम, जितेपछि गर्ने काम हो।
चुनाव जितेपछि दुई तिहाई ल्याएपछि गर्ने काम भयो। अब कति 165 प्रत्यक्ष निर्वाचन छ, निर्वाचन क्षेत्र 165 वटामै
हामी टोटल उठ्छौँ, केन्द्रमा 165 उठ्छौँ, समानुपातिक 110 उठ्छौँ, टोटल क्षेत्रमा प्रदेशमा पनि उठ्छौँ।
कति कति जित्नुहुन्छ 165मा?
अब अहिले पर्खिनुहोस्, हामी पहिले चुनाव उठाउँछौँ। चुनाव उठाएपछि हामी जनतालाई के भन्छौँ भने अब तपाईँहरूले यो संविधान र यी व्यवस्था र यी भ्रष्ट मान्छेलाई तपाईँ समाप्त पार्नुहोस्, हामी दुई तिहाई देऊ।
तर अधिकांशले तपाईँहरू राष्ट्रिय पार्टी नै बन्नुहुन्न भन्छन्।
हामीहरूले अस्ति होइन होइन, हेर्दै जानुहोस् न, जनता विकल्प खोजेका छन्, देख्नुभयो नि। बालेनले चुनाव जित्छ भन्ने कसैले कल्पना गरेका थियो? बालेनले चुनाव जित्यो। नेपाली जनता यी भ्रष्टाचारी, आतङ्ककारी, देशद्रोहीबाट आजित भएका छन्, विकल्प खोजेका छौँ। अर्को एउटा काम गर्छौँ, यो माओवादीले द्वन्द्वका नाममा हरेक जनतालाई लुटेको छ नि, कति कति माओवादीले लुट्यो, एउटा आयोग बनाउँछौँ, हरेकसँग दरखास्त लिन्छौँ। र माओवादीले 96वटा ब्याङ्क लुटेर लगाए पैसा कहाँ छ, त्यो पैसा पनि अनुसन्धान गर्छौँ। र प्रचण्डले जति अहिले यिनका व्यापारी तपाईँको के अधिकारी के सुमार्गी र अर्को एउटा काम गर्छौँ, अजय सुमार्गी लगायत यी राजस्थानबाट लोटा लिएर आउने माडवारीले 20-40 वर्षमा यहाँ सबभन्दा अथाह धनी कसरी भए
अजय सुमार्गी, प्रचण्डले स्वयं भने म खान नपाएर चितवन झरेको मान्छे दुई दुई पटक प्रधानमन्त्री भएँ।
हो? अब यिनका नामको सम्पत्ति छानबिन गर्नुभयो। हिजो राजस्थानबाट लोटा लिएर आएका नेपालका नेपालमा बसेका जो अहिले माडवारी देशको टोटल आर्थिक अवस्था कन्ट्रोल गरेका छन्, हामी एकचोटि आयोग बनाउँछौँ, यिनीहरूको आर्थिक स्रोत के हो? जनता लुटेर त आएको होइन, जनताका शोषण गरेर त यी धनी भएका होइनन्। एकचोटि टोटलको हामी सम्पत्ति छानबिन गर्छौँ। जनता चाहिँ घरि भएका भई गर्ने, लोटा लिएर आउने माडवारी चाहिँ अथाह धनी हुने, यसको पछाडि शोषण छ कि यी छ नि मिटर ब्याजी, त्यस्तो मिटर ब्याजी त छैनन्, त्यसको पनि हामी हिसाब गर्छौँ। र हामी अर्को के भन्छौँ भने यो अदालतमा भएको विकृतिलाई र जति अहिले हामी संवैधानिक अङ्गमा अथवा अदालतमा राजनीतिक कार्यकर्ता न्यायाधीश भएका छन्, एकचोटि पुनर्नियुक्तिको व्यवस्था गर्छौँ। जबसम्म यो पुनर्नियुक्ति व्यवस्था गर्न सकिँदैन यो विकृति रहन्छ। अहिले अदालतमा देखिएको जम्मै संवैधान होइन।
होइन, पुनर्नियुक्ति भएपछि आउने त यही नै हो त होला।
पुनर्नियुक्ति हुँदा राजनीति खालका मान्छेलाई हामी पुनर्नियुक्ति दिँदैनौँ, योग्य मान्छे लिन्छौँ। त्यसमा हामी राजनीति सिद्धान्तको कुनै पनि आधार गर्दैनौँ, कुनै पनि त्यसको छेकबार छैन।
त्यसको लागि तपाईँले चुनाव जित्नु पर्यो, तर तपाईँले जित्न कठिन छ भनिरहेछन्।
त्यो जित्नु पर्यो, पर्खिनु न त अहिले होइन, हो थाहा छ मलाई।
तपाईँसँग तपाईँको प्रतिस्पर्धीहरू को को छन् देख्नुभयो होला नि तपाईँले।
अब मलाई चुनाव हुन त दिनुहोस्, पहिले हामीहरूलाई समानुपातिक उठाउन दिनुहोस्, त्यसपछि हामी प्रत्यक्ष उठ्छौँ। अनि भन्छौँ नि त, अघि मैले भने नि तपाईँलाई, बालेन काठमाडौँमा चुनाव उठ्दाखेरि कसले जित्छ भन् त कोही कल्पना गर्थे?
तर आज त्यस्ता बालेन जस्ता मान्छेहरू क्षेत्र नम्बर 1 मा रमेश खरेल जस्ता मान्छे छन्, पुकार बम जस्ता मान्छे छन्, रवीन्द्र मिश्र जस्ता मान्छे छन्, गठबन्धनको होला प्रकाशमान सिंह छन्।
र त्यो पनि छ, ठिक छ, त्यो पनि भोग्न तयार छु, त्यो पनि त्यो तिनीहरूलाई पनि म तिनीहरूसित र ठिक छ, जम्मै प्रकाशमान।
हेर्नुहोस् त,
रविन्द्र मिश्रले यो देशका लागि के गरे? गिरिजाले महाकाली बेत्ता बोले यिनी, कुनै प्रश्न उठाए खरो, तर के पत्रकार गरे बिबिसीमा जब 65-63 सालको परिवर्तन पछाडि अब नेपाल किन स्वतन्त्र रहने, अब कुनै देशमा गाभिए हुँदैन भनेर कार्यक्रम चलाए।
पत्रकारमा त एकदम खरो प्रश्न उठाएर
त्यो पनि त जनताले हिसाब किताब गरेको होला नि। रमेश खरेल उहाँ होला त के गर्नुभयो त जनतालाई?
हेर्नुहोस् त, आजसम्म कुनै दाग लागेको छैन उहाँमाथि।
गिरिजाले होइन, गिरिजाले महाकाली बेत्ता पद छोडेर आएर किन सडकमा आन्दोलन गर्न सक्नु भएन होला?
उहाँको आफ्नो पदमा रहे पनि निष्ठापूर्वक काम त गर्नुभएको छ है।
तर अनि जागिर खाने खाने अनि त्यहाँबाट आइजिबी दिन सकेन भनेर अनि राजनीति गर्न आउने, उहाँले बारम्बार नागरिकता बाँड्दा किन प्रश्न उठाउन सक्नु भएन? किन पद त्यागेर आउनु भएन जनताका लागि र देशका लागि? अनि जागिरमा के अरे प्रहरी महानिरीक्षक बनाइदिएन भनेर अनि कुरो गर्न आउने
होइन, त्यहाँ बसेर पनि जनताको त सेवा गर्नुभयो नि, देशको त सेवा गर्नुभयो नि।
हो? के गर्नुभयो त? पहिले देशको सेवा चाहियो, पहिले देशलाई बारम्बार होइन, बारम्बार नागरिकता बाँडेर यो देशलाई फिजी र सिक्किम बनाएका भए उहाँको जनतालाई गरे सेवा कहाँ हुन्थ्यो?
होइन, जनताको सेवा भनेको देशकै सेवा त होला।
पहिले देश राख्नु पऱ्यो नि। देश राख्नु उहाँले के भूमिका खेल्नुभयो देख्नु पऱ्यो नि। 1 2 3 केही देख्नु पऱ्यो नि। जहाँसम्म तपाईँले प्रकाशमानको कुरो गर्नुभयो, नेपाललाई यो अवस्था पार्नेमा प्रकाशमानको भूमिका छ।
15वटा प्रश्न त रविन्द्र मिश्रले सोधेका छन्।
सोधिसके, हामी पनि 20वटा सोधौँला। के भन्छौँ भने अहिले शेरबहादुर देउपा प्रधानमन्त्री हुनुको पछाडि प्रकाशमान सिंहको हात छ।
हो,
किन हात छ? उनले प्रकाशमानलाई शेरबहादुरलाई सपोर्ट गरेका कारणले शेरबहादुर जितो।
सभापति जिते,
अब जिते, यो व्यथितिको जिम्मा प्रकाशमानले लिनु पर्दैन। अब शेरबहादुर देउपाले प्रधानमन्त्री कसलाई बनाउँदैछ? आरजु देउपालाई। प्रकाशमानले के गरे? अघि मैले भने गिरिजाले महाकाली बेत्ता ताली बजाएर बसे, बारम्बार हरेक सरकारले नागरिकता बढ्दा ताली बजाएर बसे। यो जम्मै भ्रष्टाचार काण्डमा प्रकाशमान संलग्न छन्, यो सिस्टमका मान्छे हुन् नि, यिनको पनि परे।
हेर्नुहोस् त, मन्त्री बने, उपप्रधानमन्त्री बने, पार्टीको उपसभापति बने, महामन्त्री बने,
अब यिनैको कारणले हो मेलम्ची खानेपानी आयोजना 30 वर्ष हो, त्यत्रो ऋण लाएर नेपाली जनताको टाउकोमा खै जस्ता तस्तै यो हामी छानबिन गर्छौँ नि त।
आयो भने फेरि अहिले जस्ताको त्यस्तै।
हिजो राजाको प्रत्यक्ष शासनकालमा प्रकाशमान र शेरबहादुरलाई थुनेको थियो नि भ्रष्टाचार गरे भनेर, हामी त्यो छानबिन गर्छौँ। हामीहरूले मेलम्चीको पनि प्रश्न उठाएका छौँ।
ए भनेपछि फेरि शेरबहादुर र प्रकाश मानलाई थुन्नुहुन्छ?
थुन्ने अनुसन्धान गर्ने मेलम्चीबाट किन यिनीहरूको गल्तीको कारणले आएको होइन? ऋण चाहिँ तपाईँ हाम्रा टाउकामा बोकाउने, पानी खान दिने कसको गल्ती हो यहाँ? ऋण बोकाएर पानी खान नपाउने। एकचोटि हामी टोटल मेलम्ची आयोजनाको पनि छानबिन गर्छौँ। त्यसैले हामी के भन्छौँ भने ओभरअल गर्ने बेला भयो अब यो देश। यी नेता, यी पार्टी, यो संविधान, यो व्यवस्था, 12 बन्दे दिल्ली सम्झौता जम्मै असफल भयो। हरेक 10-12 वर्षमा राजनीति परिवर्तन भएको छ। अब नेपाल फेरि राजनीति परिवर्तनको सङ्घारमा गयो। हामी नेपाली जनतालाई के भन्छौँ
होइन, तर 10-15 10 वर्षको बिचमा सधैँभरि राजनीतिक परिवर्तन हुन्छ। अब फेरि तपाईँहरू गर्ने भन्दै हुनुहुन्छ, सधैँ अस्थिर भइराख्ने भयो नि त, सधैँ भद्रगोल, सधैँ डामाडोल भइराख्ने भयो।
हो? अहिले भद्र एकछिनलाई ठिक छ, अहिले भद्रगोल भएन। 80-83% जन राजस्व र विदेशबाट आएको पैसा यी सेता हात्तीले खान्छन्। हामीहरूले के भन्यौँ? हामी 80% पैसा विकासमा लाउँछौँ, 20% पैसाले मात्रै सामान्य खर्च चलाएर देश चलाउँछौँ। कसरी सम्भव छ भन्ने प्रश्न गर्नुहोला। 886 संसद खारिज गरेर 115 बनाऊ, 750को तपाईँको तलब भत्ता खर्च बचाऊ।
170 मन्त्रीमा तपाईँको 11 जना मन्त्री बनाऊ, त्यतिको खर्च बढो। अहिले 30-35वटा चाहिँ संवैधानिक अङ्ग छन्, जम्मै संवैधानिक अङ्ग कस्ता छन्? जम्मै तस्कर गर्ने र भ्रष्टाचार गर्ने मात्रै, त्यो जम्मै खारिज गर्छौँ हामी। 5-6वटा संवैधानिक अङ्ग राख्छौँ। कर्मचारी पनि राजनीतिको आधारमा पार्टीका प्रवेश गरेका कर्मचारी पनि हटाउनुपर्छ, तलब पुरा दिनुपर्छ।
आज हेर्नुहोस् त, भिआइपीहरू हाम्रो 3 करोड जनसङ्ख्या पनि नभएको देशमा जनप्रतिनिधिहरू मात्रै कति रहेछन्, संवैधानिक प्रमुखका अङ्गहरू मात्रै कति रहेछन्, म तपाईँलाई अलिकति भनिदिन्छु।
हो हो ल भन्नु
हेर्नुहोस् त, एकजना राष्ट्रपति, एक उपराष्ट्रपति, एक प्रधानमन्त्री, 25 केन्द्रीय मन्त्री, एक राष्ट्रिय सभा अध्यक्ष, एक राष्ट्रिय सभा उपाध्यक्ष, 59 राष्ट्रिय सभा सदस्य, एक सभामुख, एक उपसभामुख, 165 प्रत्यक्ष निर्वाचित संसद, 110 समानुपातिक संसद, 7 प्रदेश सभामुख, 7 प्रदेश उपसभामुख, 7 प्रदेश प्रमुख, 7 मुख्यमन्त्री, 550 प्रदेश सांसद, 154 प्रदेश मन्त्रीहरू, 77 जिल्ला समन्वय समिति प्रमुख, 77 जिल्ला समन्वय समिति उपप्रमुख, 539 जिल्ला समन्वय समिति सदस्य, 6 महानगरपालिका मेयर, 6 महानगरपालिका उपमेयर, 11 उपमहानगरपालिका मेयर, 11 उपमहानगरपालिका उपमेयर, 276 नगरपालिका मेयर, 276 नगरपालिका उपमेयर, 460 गाउँपालिका अध्यक्ष, 460 गाउँपालिका उपाध्यक्ष, 6743 वडा अध्यक्ष, 26,972 वडा सदस्य, कार्यपालिका सदस्यहरू रहेछन्।
हो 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 हो, यी जम्मैलाई डोजर लाउनुपर्छ।
हेर्नु त, अझै भिआइपी र भिभिआइपीहरू त कति हुन् कति हुन्।
हो, यसैलाई डोजर लाउन हामी भनेका छौँ। जसरी बालनले डोजर लाए नि, यी यसलाई जुन यो तपाईँको 26,000 चाहन्छन् यी भिआइपी छन् नि, यी बेरोजगारलाई रोजगार, यी जम्मै खारिज गर्नुपर्छ। त्यसैले हामीले भन्यौँ नि, प्रदेश खारिज, प्रदेश जम्मै गयो। 886 संसदमा 115 राख्ने जम्मै गयो। अघि 155 मन्त्री, प्रदेश मन्त्री, केन्द्रका मन्त्री 25जना, कति भयो त?
25
हामीले कति भन्यौँ? अझ 75, 175 रहेछ। हामीले 11 जनामा देश चलाउनु। फेरि तपाईँ प्रश्न गर्नु कसरी सम्भव छ यो? हामी भन्छौँ उत्तर प्रदेश युपीमा 23 करोड जनसङ्ख्या छ, मन्त्री छन् 45 जना, अनि संसद कति छन्?
युपी
23 करोड जनसङ्ख्यामा 450 प्रदेशका संसद, 80 केन्द्रमा पठाउँछ लोकसभामा।
लोकसभा सांसद।
भनेपछि 1 करोडलाई दुईवटा मन्त्री भए पुग्यो नि। हाम्रोमा 3 करोड जनसङ्ख्या होइन, 6 जना मन्त्री भए पुग्छ। हामीले त अझ बढिराख्यौँ। यो देश 6 जनाले चलाउने देश हो। अनि जम्मै बेरोजगारलाई रोजगार, अनि यी जम्मै तपाईँले अघि पढ्नुभयो नि, जम्मै खारिज गरेपछि 20% सामान्य खर्चले पुग्दैन। यही जति भन्नुभयो नि, यी सेता हात्तीले खाएका कारणले अहिले 83% बजेट सामान्य खर्चमा जान्छ, 17% मात्रै विकासमा जान्छ। जब विकास खर्च
विकास पनि चुहावट छ, के के छ हेर्नुहोस् त, त्यहीँबाट भ्रष्टाचार हुन्छ।
अर्को पनि भने त्यहीबाट भन्यौँ न त हामी त्यही त खारिज गर्नु, जनता लाग्नु पऱ्यो नि त। जनतामा समस्या के देख्छु भने हाइज्याकरलाई भोट हाल्छ। हामी नेपाली काङ्ग्रेसले विराटनगरबाट काठमाडौँ नेपाल राष्ट्रको पैसा ल्याउँदा हाइज्याक गर्यो नि, त्यो पैसा पनि छानबिन गर्छौँ दुर्गा सुवेदीहरूको।
हो, दुर्गा सुवेदीहरूले
अर्को प्रचण्डले जुन 95वटा ब्याङ्क लुटे, 96वटा ब्याङ्क, त्यो पनि छानबिन गर्छौँ। अर्को गाउँ गाउँमा माओवादीले कति लुटो, आयोग बनाएर कसको पैसा कति लुटिएको छ सूचना देऊ हामीहरूलाई, दरखास्त हाल, त्यो जम्मै पैसा प्रचण्डको सम्पत्ति लिलाम गरेर, यसका व्यापारीको सम्पत्ति लिलाम गरेर हामी जनता लुट्ने, जनता मार्ने, अनि त्यहाँ लोक मारेर लोकतन्त्र आउँछ। हामीहरूले के भन्यो, अब आमूल परिवर्तन गर्नुपर्छ है। अब मोटरसाइकल बिग्रो, यो तपाईँले अघि भनेका यी छन् नि पदाधिकारी, सब खारिज गर्नुपर्छ। हामी के भन्यौँ भने स्थानीय निकायको निर्वाचन दलविहीन गराउँछौँ, अनि स्थानीय निकायमा जो पदाधिकारी जान्छ त्यसले तलब भत्ता खान पाउँदैन। हिजो योभन्दा अगाडि तलब भत्ता नखाइको नि स्थानीय निकायमा प्रतिस्पर्धा थिएन,
राजनीति गर्ने त सेवा गर्न न हो।
सेभ हो हाम्रो भन्यौँ त, त्यही भन्दैछौँ त हामी। तपाईँ र मेरो कुरो कहाँ फरक आयो त? तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ, म पनि त्यही भन्दैछु। स्थानीय निकायको मान्छेले तलब भत्ता खान पाउँदैन। अर्को एउटा भन्यौँ हामीहरूले, कुनै सरकारका पदाधिकारीले 50 लाखभन्दा बढीको गाडी चढ्न पाउँदैन। अहिले जति 50 लाखभन्दा महँगा गाडी छन् नि, हामी टोडीखालमा लगेर लिलाम गर्छौँ। अनि हाम्रा राज्यका पदाधिकारी विदेश जान्छन् नि, व्यापारिक श्रेणीमा जान पाइँदैन, जम्मै इकोनोमी श्रेणीमा जानुपर्छ। अनि अहिले जुन छ नि आर्थिक चाहिँ समस्या आएको, यो समस्या यी जम्मै गाडी बेचेर पुरा गर्नुपर्छ।
आज हेर्नुहोस् त, पुराना गाडीहरू थन्किएर बसेका छन् त्यहाँ, नयाँ नयाँ गाडी किन्छन्, करोडौँ पर्ने, अर्बौँ पर्ने।
थन्के यी हेर्नु त सिंहदरबार, त्यही भन्दैछौँ त हामी। सिंहदरबारमा जानुहोस्, सर्वोच्च अदालतमा जानुहोस्, तपाईँ यो गाडी फ्याक्ट्रीमा आएँ कि कहाँ आएँ जस्तो देखिन्छ। चल्दा चल्दैको गाडी फ्याँकेका छ, त्यो जनताको रगत र पसिनाको करबाट किनेका गाडी हुन्। यसरी दुरुपयोग गर्न पाइन्छ? हाम्रो देशको आर्थिक हैसियत अनुसार 50 लाखभन्दा बढी गाडी चढ्ने हैसियत कसैको पनि छैन।
हो,
ती जम्मै चाहिँ 4-5 करोडका गाडी छन्, सब टुडीखेलमा लिलाम गर्छौँ हामी। तर त्यो हैसियत हामीहरूले भन्नु पऱ्यो नि, नेपाली जनताले दिनु पऱ्यो नि त। अर्को हामीहरूले के भन्यौँ भने शिक्षण संस्थामा तालाबन्दी र हडतालको हामी पूर्ण रूपले प्रतिबन्ध गर्छौँ, त्यसलाई दण्डनीय बनाउँछौँ।
हेर्नुहोस् त, आज वर्षमा कति दिन हुन्छ?
कसैले युनिभर्सिटीमा चाबी लायो भने त्यसलाई 5 वर्ष कैद गर्छौँ हामी, 5 वर्ष कैद।
आज सरकारी जुन सरकारमा दल छ त्यही दलको भातृ सङ्गठनले ताला बनाउँछ।
त्यही दलले चाबी लाउँछ। त्यसैले हामी भाँडा मोल्न अरब जान्छौँ नि त, संलग्न छ।
प्रत्यक्ष गृहमन्त्रीको त्यहाँ संलग्नता देखिन्छ।
त्यही कारणले भन्यौँ त हामीहरूले यो जम्मै हामीहरूलाई समस्या जड थाहा छ। हामीहरूले के भन्यौँ, यस्ता काम अब हुनु हुँदैन है।
हिजो हेर्नुहोस् नागरिकता विधेयक पारित गर्नु,
त्यो नागरिकता हामी भन्यौँ, त्यो पनि हामी के भन्यौँ, संविधानमा कठोर नागरिकताको नीति ल्याउँछौँ। अहिलेसम्म कति गलत मान्छेले नागरिकता लिए आयोग बनाएर छानबिन गर्छौँ। गर्ने भन्ने मान्छेलाई र गर्ने मान्छेलाई मौका दिनु पर्यो नि त। अहिलेसम्म यो देशको हितमा काम गरेको मान्छे हो, मैले मात्रै मुद्दा नगरेर अडाएको भए यो देश सिक्किम जमानामा भइसक्थ्यो, फिजी जमानामा भइसक्थ्यो। जनताले जसले काम गर्छ त्यसलाई मौका दिनु पर्यो नि त। तर जनतामा के भन्छन् भने अपराधीलाई भोट हाल्छ, हामी अपराध गरेका छैनौँ, हामीहरूले पनि पार्टी खोल्यौँ, ए हाम्रो पार्टीमा आऊ न भनेको तिमीहरूले हाइज्याक पनि गरेका छैन, तिमीहरूले क्यान्टोनमेन्ट खाएको पनि छैन, तिमीहरूले 17,000 मारेको पनि छैन, तिमीहरूले सुतिया ठाउँमा टाउको काटेका पनि छैन। त्यस्तो पनि नेता हुन्छ? यहाँ नेता हुनेलाई त अपराध गर्नुपर्छ। जब जनता अपराधीका पछाडि लाग्छ,
हेर्नुहोस् त जेलमा रहेको अफ्ताब आलमले टिकट पाउँदैछौँ, मिलन चक्रे गोर्खाबाट पाउँदैछन्।
पायो त टिकट पायो, अर्को गुन्डाले पायो, इमान्दारले त पाउँदै पाउँदैन नि, यो बेइमानले अपराधीको व्यवस्था हो नि त यो।
आज हेर्नुहोस् त राजनीति गर्नेहरू सब व्यापारी, व्यवसायी, गुन्डा, ठग, भ्रष्टाचारी, फटाहरू छन्।
जम्मै त्यही भने त, त्यसैले भने त मैले, त्यसैले परिवर्तन गर्नु पर्यो। लाग्नुहोस् न तपाईँ पनि, मैले एक्लै गरेर भएन, तपाईँले पनि गर्नु पर्यो, तपाईँका साथीभाइले गर्नु पर्यो, आम नेपाली जनताले गर्नु पर्यो नि। मै जस्तो बोल्नु त जम्मै यी कहाँ जान्छन्? हेर्नुहोस् त ललिता निवास, अहिले सन्दीप लामिछानेले सामान्य एउटा चाहिँ काम गरे भने थुन्दिहाल्नु पर्ने, तर 143 रुपियाँ जग्गा खाने माधव नेपाललाई थुन्नु नपर्ने, 17,000 मार्ने प्रचण्डलाई थुन्नु नपर्ने, बाबुराम अनि कसलाई थुन्नु नपर्ने, क्यान्टोनमेन्टको 34 अरब खाने बाबुराम के अरे प्रचण्डलाई थुन्नु नपर्ने, कसलाई थुन्ने?
हेर्नुहोस् त बाबुराम
पलसालाई थुन्ने, सन्दीप लामिछानेलाई थुन्ने। हामी यो जुन विवाहको उमेरमा पनि हामी पुनरावलोकन गर्छौँ। यो जम्मै समस्या 18 वर्षभन्दा तलकी केटी 16 वर्ष झार्नुपर्छ। यो साबिकमा त्यही कानुनी व्यवस्था थियो, कुनै समस्या आएको थिएन। अहिले जति कानुनको समस्या आएको छ 16 र 18को बिचमा,
हो,
18 वर्ष नपुगेकी मै केटीसँग मन्जुरीले शारीरिक सम्बन्ध गरे पनि जबरजस्ती हुन्छ, यही कानुन हो।
जबरजस्ती करणी भयो।
त्यसलाई हामी 16 वर्ष झार्छौँ, अनि समस्या आउँदैन नि। पलसा पनि 17 वर्षकी उमेरकी मान्छेकै कारणले समस्यामा परे।
हो
सन्दीप लामिछानेले यो देशको नाम राखिदियो नि संसारमा, फसाइदिए।
हो
अनि अपराध गर्न अरू पाइन्छ, ललिता निवास खान पाइन्छ, उनीहरूले के हो भने कुरो मिलो, शारीरिक सम्बन्ध गरे, के बिगारे? समस्या त कानुनमा छ।
हो।
यो कानुन पनि हामी के हो भने आमूल परिवर्तन गर्छौँ। मैले धेरै कुरो बोलिराखेको छु, ती अक्षर छ, हामी कार्यान्वयन गर्छौँ। हामी बेरोजगार भएर राजनीति गरे होइन, यो देश समाप्त हुन आँटो, यो भोलि नेपाली भन्न नपाइएला भनेर देशका चिन्ताले हामी गरेका कारणले पहिले अहिले म जम्मैलाई भोट मागिहाल्दिनँ। मलाई पहिले समानुपातिक उठाउँ, उम्मेदवार उठ्न दिनुहोस्, त्यसपछि हामी प्रत्यक्ष उठ्छौँ, त्यसपछि तपाईँहरू सञ्चार माध्यमको अगाडि तपाईँ जम्मैले सहयोग गरिदिनु होला। झन् त्यसले एकचोटि अब हामी यो क्रान्ति गर्दैछौँ, यो क्रान्ति हो यो
तपाईँले क्रान्ति गर्ने भन्दै हुनुहुन्छ, प्रचण्डले हिजो मात्रै भन्नुभयो हामीले चमत्कार गर्न सक्छौँ, 10 वर्षभित्र देशमा समृद्धि ल्याउन सक्छौँ, चमत्कार गर्छौँ भने।
हो। अब ठीक छ, 51 सालदेखि चमत्कार गरेको नि प्रचण्डले, कति चमत्कार गरे, 17,000 चमत्कार गरे, सपुत नेपाली मारे, 45 लाख त 17,000 मान्छे मारेर विदेशी मान्छेलाई नागरिकता दिए। कम ठुलो चमत्कार हो? कति ठुलो चमत्कार गरे, 34 करोड 34 अरब क्यान्टोनमेन्टमा चमत्कार गरे। कति ठुलो चमत्कार गरे, एनसेलमा 72 अरब, ललिता निवासमा पनि यिनकै संलग्नता छ। यिनको चमत्कार के हो? सिक्किमको चमत्कार हो यो। सिक्किमका लागि मान्छे आएको मान्छे हो। होइन भने 12 वर्ष भारतले किन ज्वाइँ जसरी पालो, किन विस्फोटक पदार्थ दियो, किन चाहिँ हात हतियार दियो? त्यसैले के हो भने यो देश समाप्तको क्रममा लाने प्रमुख मान्छे भनेको पुष्पकमल दाहाल, उसको चमत्कार भनेको कि फिजी कि सिक्किम, यही कामका लागि प्रयोग भएको मान्छे हो।
यो नेपालको एक नम्बर लड्नु दुर्जय हो प्रचण्ड।
प्रचण्ड। तपाईँले यसो भनिरहँदा हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे, दुई दुई पटक प्रधानमन्त्री भइसकेको मान्छे के भन्नुभयो भने नेपालमा प्रधानमन्त्री कहाँबाट बन्छ थाहै हुँदैन भन्नुभयो। हेर्नुहोस् त,
त उहाँहरू 12 बुँदेले बनाउँछ, उहाँलाई कहाँले बनाएर ल्यायो? किन 12 बुँदे यहाँ सही गरेको? किन 45 सालमा गणेशमानका घरमा चन्द्रशेखरलाई ल्याएर व्यवस्थाको चाहिँ तपाईँको विकल्प खोजेको? यो काममा त चाहिँ केपी शर्मा ओली पनि संलग्न मान्छे हो नि त। यही 12 बुँदेबाट आएका संविधान, यही 12 बुँदेका उत्पादन, यसको नेता प्रचण्ड, अनि तपाईँ समर्पण चाहिँ गर्ने, अहिले आएर ठुला कुरा गर्ने। 12 बुँदेको सम्झौता खारिज गरौँ त, यो 12 बुँदेले बनाएको संविधान खारिज गरौँ अनि म मान्छु। त्यसैले त्यसैको फल खाने, अनि भारतीय गुप्तचरलाई गोप्य मन्त्रणा गर्ने, राति राति भेट्ने, अनि अहिले ठुला कुरा गर्ने।
भेट्ने राति राति
तपाईँले त तपाईँ देश सिद्ध्याउने तपाईँ पनि हो। यो व्यवस्थाको यो अवस्था, यो नेपाली जनताको यो अवस्था पुर्याउने यी पनि प्रमुख मान्छे हो। त्यसैले हामी यसलाई आमूल परिवर्तनको अवस्थामा हामी छौँ।
भने त हिजो चोलेन्द्रले सबैजना एकै हुन् भनेर हरेक पार्टीले न्यायाधीशमा कोटा माग्छन् रे, हरेक
हो, देखियो नि यो व्यवस्थाको हो। अब भन्नुहोस् त, यो व्यवस्थाको नकाब उतारिदिए नि, जम्मैले कोटा ल्याउनु पर्ने, अनि पार्टीको अनुशासनमा काम गर्नुपर्ने, पार्टीले घुस खाने यिनीहरूले फैसला गर्ने।
हो
हेर्नुहोस् त कति उदाङ्गो भयो व्यवस्था,
बिना प्रतिस्पर्धा सर्वोच्चको भवन ठेक्कामा ओली र विष्णु पौडेलले सहयोग गर्ने भनेर भने हिजो पनि उनको सुनवाई थियो, छत्ता छुल्ल पारे।
सहयोग गरेर खाए। हो, यो छतासुल्ल भनेको यो व्यवस्थाको छतासुल्ल। त्यसैले अब बाँकी हामी नेपाली जनतासँग अनुरोध गर्दै जान्छौँ, केही समय हामीलाई दुईटा काम गर्न दिनुहोस्, त्यसपछि फेरि हामी तपाईँसित सविस्तार कुरा गरौँला।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।